अकबरे खुर्सानीलाई चाहिँ ग्यास्ट्रिकको औषधि पनि मानिन्छ साथीहरू। नेपालको पूर्वी पहाडी भेगमा चाहिँ यसको खेती हुने गर्दछ। आज म हजुरहरूलाई यसको अचार बनाएर देखाउँछु। अकबरे खुर्सानी यानि कि डल्ले खुर्सानीलाई मैले मजासँगले पखालेर दिनभरि एक घाममा सुकाएर अनि यसरी लिएको छु, हेर्न सक्नुहुन्छ। त्यस पछाडि मैले चाहिँ यहाँ नुन लिएको छु। त्यस पछाडि मैले व्हाइट भेनिगर लिएको छु, हजुरहरूले जुनै पनि लिन सक्नुहुन्छ। त्यस पछाडि यो तीन चिजलाई मिसाएर मैले हजुरहरूलाई अचार बनाउन गइरहेको छु। अनि यो खुर्सानीको भेट्नुलाई चाहिँ पुरै नकाट्नु होला, आधीबाट काट्नु होला। मैले यहाँ देखाइरहेको छु है साथीहरू, हेर्नुहोस् है।
मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि बेल आइकनलाई पनि हिट गरिदिनु ताकि मेरो भिडियो सर्वप्रथम हजुर समक्ष पुगोस्।
सिसाको कन्टेनरलाई तातो पानीले पखालेर घाममा मजासँगले सुकाएर ओबानो बनाएर लिएको छु। सिसाको कन्टेनरलाई मैले मजासँगले घाममा सुकाएर अनि खुर्सानीको पनि मैले आधी डाँठ मात्रै काटेको छु। मैले खुर्सानीको क्यापलाई चाहिँ मैले यत्तिकै यहाँ रहन दिएको छु ताकि हाम्रो अचारलाई यसले फर्मेन्ट गर्न चाहिँ सजिलो बनाओस् अनि अचार हाम्रो लामो समयसम्म टिकिरहोस् भन्नको लागि। त्यसपछि मैले यहाँ 2 चम्चा नुन लिएको छु साथीहरू। स्वाद अनुसारले नुन लिनुहोला, आफ्नो स्वादको हिसाबले लिनुहोला नुनलाई चाहिँ। अनि त्यस पछाडि अब हामीले यसमा भेनिगर एड गर्छौँ। हजुरले भेनिगर एड गर्दाखेरि चाहिँ व्हाइट भेनिगर लिनुहोला। यसले चाहिँ हाम्रो अचारलाई एकदमै राम्रो बनाउँछ। अथवा हजुरले कागतीलाई निचारेर कागतीको रसलाई मात्र पनि लिन सक्नुहुन्छ। भेनेगर राख्दाखेरि चाहिँ बट्टाको भरि नराख्नुहोला, खुर्सानीलाई अब डुब्यो डुब्यो भने पछाडि राखिदिनु होला, किनकि हाम्रो अचार पाकिसके पछाडि खुर्सानीहरू चाहिँ तल जान्छ अनि त्यसपछि भेनेगर चाहिँ माथि आउँछ। धेरै भेनेगर भयो भने चाहिँ हाम्रो अचार धेरै राम्रो हुँदैन। त्यही भएर हजुरहरूले भेनेगर राख्दाखेरि चाहिँ हल्का डुबाउने तरिकाले राख्नुहोस् अनि यसरी हजुरले बट्टालाई यसरी घोल दिनुहोस् ताकि यो नुन जति हाम्रो तल भागमा रहेको छ, अब नुन र यसको
अचार बनेर तयार भइसके पछाडि साथीहरू खुर्सानी यसरी तैरिँदैन, खुर्सानी फुलेर ठुल्ठुलो हुन्छ अनि तलतिर गएर थेग्रिन्छ अनि हामीले बुझ्नुपर्छ हाम्रो अचार तयार भयो।